हे छिटै माया लाइहाल मसित, लाइहाल मसित, बुढी हुन्छौ 4 वर्षपछि त छिनको छिनैमा।
हे कोरो माया मारु जेसी, माया मारु जेसी, छोड्ने हो कि वास्तविक बुझेसी, छिनको छिनैमा।
हे तिमलाई छिटै लैजान मन छ, लैजान मन छ, 2-4 सालमा स्वर्ग झैँ घर बन्छ छिनको छिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
इच्छा थियो इन्द्रेणी भेट्ने, इन्द्रेणी भेट्ने, दुखी गरिब सबैलाई समेट्ने, हजुर सबैलाई समेट्ने।
लेकका फल पाकेका छन्, खोला रोडा बगेका छन्, लेकका राधे राधे।
जोरदार ताली दिउँ। भकुण्डेबेसीका छोरी चेलीहरू सुनिता हुमागाई पौडेल र उहाँका साथीहरूको यो निकै मिठो आवाज उहाँकै 87 वर्षीय बुवा बद्री प्रसाद हुमागाईलाई आज इन्द्रेणीमा ल्याएर छोरी चेलीहरूले रमाइलो दिनुभएकोमा यहाँहरूलाई हार्दिक हार्दिक सम्मान। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिका दर्शकलाई हार्दिक हार्दिक सम्मान। हेर्नुहोस् त, 87 वर्षीय बुवा कति खुसी हुनुभएको छ। अनि सबैका नाम भन्नुहोस् तपाईँले।
मेरो नाम चाहिँ सुनिता हुमागाई पौडेल, मेरो काइली दिदी गीता भुर्तेल, यता हुनुहुन्छ उमा दिदी, उता थाइली दिदी मेरो आफ्नै रिता धिताल हुनुहुन्छ, अनि मेरो उहाँ दिदी हुनुहुन्छ विनिता पाठक हुनुहुन्छ, अनि कविता दिदी हुनुहुन्छ, मेरो बुवा भइहाल्नुभयो, मेरो भाइ पवन हुमागाई र मेरो माइलो दाई सन्तोष हुमागाई र मेरो छोरी श्रेया शर्मा र मेरो बहिनी विद्या हुमागाई, मेरो जन्मदिने आमा हुनुहुन्छ सावित्रा हुमागाई।
आमा बुवा सबैलाई लिएर आउनु भएको सुनिता बहिनी, आज कस्तो लाग्यो भन्नुहोस् त?
हजुर पौडेल। मलाई एकदमै यो इन्द्रेणी हेरिरहने हो म, मोबाइलमा हुन्छ कि टिभीमा हुन्छ कि मलाई असाध्यै मनपर्ने। सबभन्दा पहिला त मेरो बुवाले असाध्यै रहर गर्नुभयो, उहाँको लागि पनि हामी छोरी चेली छोरा सबै मिलेर 6 बहिनी छोरी छौँ, 3टा छोरा बुवाको।
कति बहिनी छोरी हुनुहुन्छ
हामी सबैजनालाई असाध्यै रहर लागेर हामी यहाँ आइपुग्यौँ। धेरै धेरै खुसी लागेको छ। इन्द्रेणीलाई धेरै माया छ हाम्रो सबै परिवारतर्फबाट।
अनि अरू साथीहरूलाई कस्तो लागेछ?
रमाइलो लागेको छ हामीलाई पनि धेरै धेरै। हामी त आइरहेको थियौँ तिजमा पनि।
हामीलाई पनि एकदम रमाइलो लागिरहेछ, आउन मन लागिरहेको थियो। एकदम टिभीमा हेर्दाखेरि इन्द्रेणी जानु पाए कस्तो होला जस्तो लागिरहेको थियो, एकदम रमाइलो लाग्यो।
अनि तपाईँलाई कस्तो लाग्यो?
मलाई नि एकदम रमाइलो लाग्यो। हामी तिजमा दर खान नि आएर यहाँ नाचेर गएको थियो।
दिदीलाई कस्तो लाग्यो?
धेरै धेरै रमाइलो लाग्यो। आज बुवाको साथमा हामी आउन पाउँदा धेरै भाग्यमानी। यस उमेर।
तपाईँका 6 बहिनी आउनुभएको छ, अनि तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर।
बुवाको साथमा आउन पाइयो, दाजु बहिनी भाइहरू सबैको लागि एकदम खुसी लाग्यो होइन। कृष्ण कँडेलको दाइको म सधैँभरि हेरिरहेको थिएँ यो टेलिभिजन।
वाह, तपाईँ 87 वर्षको हुनुभयो,
हजुर, 87 वर्षको भएमा
आज कस्तो लाग्यो त बुवा?
एकदम रमाइलो लाग्यो मलाई। धेरै दिनदेखि यहाँ आउने इच्छा थियो। छोरी छोराहरूले सबैले मद्दत गरेर लु जाउँ भनेर आज मलाई लिएर आउनुभयो यहाँ। मलाई एकदम राम्रो लागेको छ।
गाउन मन लागेन छोरीले गाउँदा?
मैले गाएँ, अलिअलि सहयोग गरेँ।
सधैँ इन्द्रेणी हेर्नुहुन्छ।
हजुर, म हेर्छु, मोबाइलमा सधैँभरि हेरिरहन्छु म।
तपाईँ कति वर्षको हुनुभयो आमा?
म 73 लागेँ,
कति वर्षको हुनुहुन्थ्यो बिहा गर्दा?
12 वर्ष थिएँ।
बालविवाह लाएन?
त्यतिखेर थिएन बालबिहा, केटी पाउन गाह्रो थियो,
ए अलि ठुली पाउन गाह्रो भयो अनि सानै लैदिनु भयो है।
सानैमा बिहे गरेँ।
25 वर्षे श्रीमान हजुर, 12 वर्षे श्रीमती, त्यतिखेरको माया प्रेम हुँदो कति कति। हेर्नुहोस् त, जोरदार ताली देऊ।
हे प्यारो मेरो प्यारो मेरो सुदूर पश्चिम, कुहु कुहु बास्ने न्याउला। प्यारो मेरो सुदूर पश्चिम, कुहु कुहु बास्ने न्याउला। क्यानीको लागन छ हजुर, हणपैताली खेलौँ डेउडा खेलौँ डेउडा। जनसुक्या पानीका नाउला, तिर्खा लाग्या पिउला। प्यारो मेरो सुदूर पश्चिम, कुहु कुहु बास्ने न्याउला। प्यारो मेरो सुदूर पश्चिम, कुहु कुहु बास्ने
जोरदार ताली दिउँ सुभाष चन्द्र बोहराको यो लय शब्द। सुभाष चन्द्र बोहराजी कति मिठो गीत बनाउनु भएछ। सुरेश चोखालले यति मिठासले गाउनुभयो हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा। संसारभरिबाट इन्द्रेणीमा जोडिनुभएका र यहाँ स्टुडियोमा आउनुभएका सबैलाई हार्दिक हार्दिक स्वागत छ। आज पनि हामी निकै रमाइलो प्रस्तुतिसँग छौँ। भकुण्डे बेसीका छवटा दिदीबहिनीको एउटा मिठो भजन अनि हाम्रो सुदूरपश्चिमतर्फ टक्कै लाग्यौँ हामी। सुरेश चोखाल साँच्चै उहाँको आवाजको सबै फिदा हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछौँ। उपेन्द्र पन्तदेखि कृष्ण गुरुङसँग उहाँको स्वर सुनेर छक्क परिसक्नु भएको छ। सुरेश भाइ, तपाईँ त करेन्ट चाउचाउ खाए जस्तो जोसिलो हुनुहुँदो रहेछ, के भन्नुहुन्छ भाइ?
सर्वप्रथम त हाम्रो इन्द्रेणी टिमलाई म हृदयकी सम्मान गर्न चाहन्छु। जति पनि इन्द्रेणी प्रोग्राम हेरेर बस्नु भएको सम्पूर्ण देश विदेशमा रहनुहुने मेरा आफन्त इष्टमित्र सबैलाई म नमन गर्न चाहन्छु र विशेष गरी हाम्रो आदरणीय दाई कृष्ण गणेशलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। यो लाएर दोस्रो पटक आएको हो, पहिला पनि मैले गाएको थिएँ इन्द्रेणीमा। जे होस् राम्रै भएको थियो मलाई पनि। इन्द्रेणी प्रोग्राम ठ्याक्कै सो गरिसकेपछि लगभग एक महिनापछि मलाई चाहिँ भिसा पाएको थिएँ। म गर्व लाग्छ इन्द्रेणी देखेर, म सम्मान गर्न चाहन्छु।
अब तपाईँको जापान, हङकङ, युरोप लागोस् एकदम यहाँ आएपछि है।
Thank you दाई।
हेर्नुहोस् त आज कस्तो एकदम प्रिय गायिका लिएर आउनु भएको छ हाम्रो लक्ष्मी नेपाली। यहाँलाई हार्दिक स्वागत गरे। उपेन्द्र पन्त यता अनि छवटा दिदीबहिनी र विष्णु सापकोटा मक्ख परिराख्नु भएको छ, के भन्नुहुन्छ?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद अनि सम्पूर्ण यहाँ उपस्थित सबैजनालाई धन्यवाद भन्न चाहन्छु। सुरेश दाईलाई पनि धन्यवाद, आज यो अवसर जुटाइदिनु भयो। अलिअलि व्यस्तताका कारण म आउँछु सोचेको थिएँ, अलि व्यस्त भएँ। आज सुरेश दाईको कारणले गर्दा दोस्रो पटक भयो मेरो यहाँ। सम्पूर्णमा धन्यवाद। र एकदमै हाम्रो दिदीबहिनीहरू उहाँले चाहिँ एकदमै रमाइलो गर्नुभयो, हामी पनि रमायौँ, आनन्द लाग्यो भजन सुनेर, एकदमै खुसी लाग्यो। एकदमै हजुरलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
आज तपाईँले कुन गीत सुनाउनुहुन्छ? यहाँ बुवा 87 वर्षको बुवा हेर्नुहोस् त।
भर्खरै मेरो पश्चिमबाट चाहिँ म त देउडा गाउँछु। आदरणीय दाजु प्रकाश थापा दाईलाई नमस्ते भन्दै सम्झिन चाहे उहाँ र मैले गाएको गीत उहाँको लागि शब्दबाट।
लक्ष्मी नेपाली आवाज उहाँको साह्रै कर्णप्रिय छ। रूपकी खानी आवाजकी रानी, सेतीको पानी, यस्तै छ हाम्रो जिन्दगानी। के हार्दी छौ अहिले तमी, कता बसेकी छौ, जहाँ तमी बसे तापन दिलमा पसेकी छौ।
Thank you so much.
के छ बहिनी खबर भन्नुहोस् त?
एकदमै ठिक छ, एकदमै ठिक छ। बसाइ चाहिँ यहाँ रामनगर नजिकै हो।
नआयो टेलिफोन कलले, नआयो पत्रले, तमिकन उडाइलयो भन्दै थिए छत्रले। आज दोहोरी गाउनु पर्यो हाम्रो सुरेश चोखाल र तपाईँले।
हे धेरै पछि इन्द्रेणी झरेको, इन्द्रेणी झरेको, यो लक्ष्मी त साह्रै मन परेको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा इन्द्रेणी झरेको, इन्द्रेणी झरेको, यो लक्ष्मी त साह्रै मन परेको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे पिरतीको मूल बाटो थार्नु भो, मूल बाटो थार्नु भो, के कारणले मलाई मन पार्नु भो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा मूल बाटो थार्नु भो, मूल बाटो थार्नु भो, के कारणले मलाई मन पार्नु भो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे तिम्रो रूप मोहनी लाउने छ, मोहनी लाउने छ, जसको भाग्य उसैले पाउने छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा मोहनी लाउने छ, मोहनी लाउने छ, जसको भाग्य उसैले पाउने छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया हामीले पिरती लाउला, पिरती लाउला, मलाई पालो आउला कि नआउला, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा पिरती लाउला, पिरती लाउला, मेरो पालो आउला कि नआउला, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे कुरै सुन्दा भयो मन अँधेरो, भयो मन अँधेरो, पालो भन्छौ होइन म पँधेरो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भयो मन अँधेरो, भयो मन अँधेरो, पालो भन्छौ होइन म अँधेरो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे मलाई खुसी बढ्दैछ झन् झन्, बढ्दैछ झन् झन्, किन तिम्रो अँधेरो भयो मन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा बढ्दैछ झन् झन्, बढ्दैछ झन् झन्, किन तिम्रो अँधेरो भयो मन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे तिम्रै हुम्ला भाग्यले दिए त, भाग्यले दिए त, अलि राम्रो लागेन लिए त, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भाग्यले दिए त, भाग्यले दिए त, अलि राम्रो लागेन लिए त, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे माया गर्दा के बिग्र्यो नियत, के बिग्र्यो नियत, तिम्रै भरमा बसेको थिए त, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा के बिग्र्यो नियत, के बिग्र्यो नियत, तिम्रै भरमा बसेकै थिए त, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी सोच सोच 6 महिनासम्म, 6 महिनासम्म हाम्रो माया हुनेछ अचम्म। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। 6 महिनासम्म, 6 महिनासम्म हाम्रो माया हुनेछ अचम्म। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे दिए जोबन सानोले जे गर्छ, सानोले जे गर्छ, आँटी हाल्यो कहाँ बस्छौ के गर्छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। सानोले जे गर्छ, सानोले जे गर्छ, आँटी हाल्यो कहाँ बस्छौ के गर्छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे कुरा मिले गरौँला मन परी, गरौँला मन परी, पहाड डोटी तराई हो धनगढी। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। गरौँला मन परी, गरौँला मन परी, पहाड डोटी तराई हो धनगढी। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे ठिक छ तिम्रो भरैमा पर्न देऊ, भरैमा पर्न देऊ, दुई चार वर्ष सङ्गत गर्न देऊ। छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा। भरैमा पर्न देऊ, भरैमा पर्न देऊ, दुई चार वर्ष सङ्गत गर्न देऊ। छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा। भेट भो माया के भनी बोलामा पहिलो दिनैमा।
हे छिटै माया लगाइहाल मसित, लगाइहाल मसित, बुढी हुन्छौ 4 वर्षपछि त। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। लगाइहाल मसित, लगाइहाल मसित, बुढी हुन्छौ 4 वर्षपछि त। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे कोहोरो मायामा रुझेसी, मायामा रुझेसी, छोड्ने हो कि वास्तविक बुझेसी। छिनको छिनैमा भेट भो माया के भनी बोलामा पहिलो दिनैमा। मायामा रुझेसी, मायामा रुझेसी, छोड्ने हो कि वास्तविक
तिमीलाई छिटै लैजान मन छ, लैजान मन छ, 2-4 सालमा स्वर्ग झैँ घर बन्छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा लैजान मन छ, लैजान मन छ, 2-4 सालमै स्वर्ग झैँ घर बन्छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे तिमी राजा मै होला रानी, मै होला रानी, घात नगर्नु हितैको परानी। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा बनौला महारानी, बनौला महारानी, घात नगर्नु हितैको परानी। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
धन्यवाद। सुर्खेतका श्याम गुरुङको यो निकै मिठो भाका अमेरिकामा हुनुहुन्छ। श्यामजी, तपाईँलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान छ। अहिले भने सुदूरपश्चिमको अत्यन्तै प्रिय कलाकार लक्ष्मी नेपाली र सुरेन्द्र चोखालले यो दोहोरी गाउनुभयो, तपाईँलाई कस्तो लाग्यो? करेन्ट चाउचाउ, जगदम्बा गुरु, बोस्टन लोक सुशीली समूह, मेन केसी, मोहन खतिवडा लगायत सबैलाई धेरै धन्यवाद। सुरुमा भजन गाउनुभयो मिठो भकुण्डेका बहिनीहरूले, अनि सुरेश चोखालले गाउनुभयो त्यस्तै मिठो, लक्ष्मी नेपालीले झन् मिठेरी गाइदिनु भयो र अहिले दोहोरी दुईजनाले गाउनुभयो। यहाँ उपेन्द्र पन्त वरिष्ठ कलाकार मक्ख परेर सुन्नु भएको छ आज, उहाँलाई मन परेको छ भने विष्णु सापकोटा त्यस्तै सुदूरपश्चिमको बहिनी, यता भाइहरू साँच्चै रमाइलो भयो आज। सुरेश भाइ जाँदा जाँदै के भन्नुहुन्छ, तपाईँ त उधुमै राम्रो गाउनु हुँदो रहेछ।
पहिलोचोटि सायद मैले पूर्वको दोहोरी गाएको हुँ। म स्पेसल देउडा गाउने मान्छे हो। पहिलोपटक चाहिँ प्रयास गरेँ, मलाई चाहिँ सपोर्ट गर्नुभयो आदरणीय दुईजना हाम्रो आदरणीय परम मित्रलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। र जति पनि इन्द्रेणीलाई माया गरेर बस्नु भएको छ सबैजना सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई पनि सम्मान छ। र स्पेसल पछाडिपट्टि मलाई यो गीतलाई अलिकति मिठास बनाइदिन धेरै सपोर्ट गर्नुहुने, मिठो बाजा बजाएर सपोर्ट गर्ने सम्पूर्ण वाद्यवादकज्यूहरूलाई पनि सम्मान। उतापट्टि हुनुहुन्छ मेरो प्रिय दाई छत्र साई दाई, दाईसँग कहिलेकाहीँ कुरो भइरहन्छ। र उतापट्टि मेरो पियान साइला सुदूरपश्चिम जानुभएको थियो, उहाँसँग मैले लगभग लगभग 15-20 दिन जति उहाँसँगै दोहोरीमा काम गर्ने अवसर पनि पाएको थिएँ। आज यहाँ भेट्न पाएँ, सम्मान छ उहाँलाई पनि।
अनि लक्ष्मी बहिनी,
धेरै धेरै धन्यवाद सम्पूर्णलाई।
सर कस्तो लाग्यो तपाईँलाई?
धेरै धेरै धन्यवाद छ कृष्ण भाइ। आज म धेरै दिनपछि यो माहौलमा म यहाँ समावेश भएको छु। सर्वप्रथम यहाँहरू हुनुहुन्न हाम्रो भकुण्डु बेसीका हाम्रा महिला समूहहरू, आदरणीय महिला समूहहरूलाई अब पछि त यही उसमा स्टुडियोमा हेरेर थाहा पाउनु होला। धेरै मिठो टिपिकल भजन गाएर जानुभयो। म चाहिँ गण्डकी प्रदेशको मान्छे भए पनि मेरो आफ्नै संस्कृति, आफ्नै गीतहरू, झ्याउरी गीतहरू जे छन् त्यो आफ्नै ठाउँमा छ। त्यसपछिको यो भन्दा नि धेरै मनपर्ने देउडा गीत आज भाइ सुरेश चोखालको इनर्जाइटिक एकदम चाहिँ पछाडि कपाल हराएर जाने थ्रिलिङ भएको यहाँ उसको चाहिँ त्यो मैले इनर्जाइटिक गीत सुन्न पाएँ। त्यस्तै भाइको भोइस पनि राम्रो छ, फेरि दौडा आफैलाई मनपर्ने। अझ भनौँ भने बहिनी लक्ष्मी उहाँ हेर्दा पनि एकदम सुन्दरी, स्वर पनि झन् सुन्दर रहेछ उहाँको। उहाँलाई पनि अब आगामी जीवनका यी यात्रामा सफल हुँदै जानुहोस्। तपाईँलाई पनि धेरै धेरै शुभकामना छ।
सबैलाई मेरो नमस्कार छ। म यहाँ आउन कति कोसिस गरेको थिएँ, 20 वर्ष काठमाडौँमा छ पनि आज पहिलोचोटि हो यहाँ आउन पाएको। आज त मरेर पनि यहाँ भन्दा स्वर्गलोक भन्छ नि, धर्म हुन्न होला के। मलाई यस्तो भएछ, म त एक महिनासम्म रातै नपरे भए पनि यस्तै उज्यालो भइरह्यो भने त्यस्तो भएछ। कृष्ण कणेल कति महान दिलमै रहेछ रित, कृष्ण कणेल कति महान दिलमै रहेछ रित, गाउँघरमा हिँडिरहने दुखी गरिबसित, गाउँघरमा हिँडिरहने दुखी गरिबसित।
बाजभन्ना बुरसका दौरा बल्छ धमस्कार, बाजभन्ना बुरसका दौरा बल्छ धमस्कार, इन्द्रेणीमा गीत गाउन आए सबलाई नमस्कार, हातमा मोबाइल मनमा टेन्सन लौ लौ लौ, निष्ठुरीले छोडी गयो लौ लौ लौ, हातमा मोबाइल मनमा टेन्सन लौ लौ लौ, निष्ठुरीले छोडी गयो लौ लौ लौ, निष्ठुरीले छोडी गयो लौ लौ लौ। हिसालाको शाली धान भिडाको गौजन, हिसालाको शाली धान भिडाको गौजन, घर जन्जाले मन उदासे कसैको हौजन, हातमा मोबाइल मनमा टेन्सन लौ लौ लौ, निष्ठुरीले छोडी गयो लौ लौ लौ, हातमा मोबाइल मनमा टेन्सन लौ लौ लौ, निष्ठुरीले छोडी गयो लौ लौ लौ, निष्ठुरीले छोडी गयो लौ लौ लौ। रामले चिनेका धारा पानी खाइजा सीता, रामले चिनेका धारा पानी खाइजा सीता, मन भन्छ घर बरे होइजा करम भन्छ बिता, हातमा मोबाइल मनमा टेन्सन लौ लौ लौ, निष्ठुरीले छोडी गयो लौ लौ लौ, हातमा मोबाइल मनमा टेन्सन लौ लौ लौ, निष्ठुरीले छोडी गयो लौ लौ लौ, निष्ठुरीले छोडी गयो लौ लौ लौ। काटा काटा पलो आउँछ बरिखाको वन, काटा काटा पलो आउँछ बरिखाको वन, थमी जान्छ बग्ने पानी नै थमिनु मन, हातमा मोबाइल मनमा टेन्सन लौ लौ लौ, निष्ठुरीले छोडी गयो लौ लौ लौ, हातमा मोबाइल मनमा टेन्सन लौ लौ लौ, निष्ठुरीले छोडी गयो लौ लौ लौ, निष्ठुरीले छोडी गयो लौ लौ लौ। रातो कालो उनको धाको कमली बयामा, रातो कालो उनको धाको कमली बयामा, आँसुले भात मुसी खाया एकली भयामा, हातमा मोबाइल मनमा टेन्सन लौ लौ लौ, निष्ठुरीले छोडी गयो लौ लौ लौ, हातमा मोबाइल मनमा टेन्सन लौ लौ लौ, निष्ठुरीले छोडी गयो लौ लौ लौ, निष्ठुरीले छोडी गयो लौ लौ लौ। हल्का रुख म सक्दैन काटिदे खटकाना, हल्का रुख म सक्दैन काटिदे खटकाना, निष्ठुरले छोडी गयो रहिगयो भड्काना, हातमा मोबाइल मनमा टेन्सन लाउ लाउ लाउ, निष्ठुरीले छोडी गयो लाउ लाउ लाउ, हातमा मोबाइल मनमा टेन्सन लाउ लाउ लाउ, निष्ठुरीले छोडी गयो लाउ लाउ लाउ, निष्ठुरीले छोडी गयो लाउ लाउ लाउ,
निष्ठुरीले छोडी गयो
लाउ लाउ लाउ, निष्ठुरीले छोडी गयो लाउ लाउ लाउ, निष्ठुरीले छोडी गयो लाउ लाउ लाउ, निष्ठुरीले छोडी गयो लाउ लाउ लाउ।
भाइ नमस्कार,
नमस्ते, मेरो बहादुर सिंह कोट्टारी हो सर।
नाम के हो तपाईँको? बहादुर सिंह कोटारी। घर कहाँ हो?
हजुर, घर मेरो दार्चुला हो, मिलनको गाउँको छेउमा हो मेरो, सिप्टीको अलि उतातिर।
यो गीत तपाईँको आफ्नै हो?
हजुर, यो गीत मेरो आफ्नै हो, मैले 62तिर गाएको थियो। त्यो बेला अलि यो गीतले राम्रै फिल्ड लियो। यो गीत गढवाल कुमाउँसम्म चल्यो, नैनीतालसम्म चल्यो, हर गाडीको उसमा चक्काको जमाना थियो त्यो टाइममा, त्यसमा राम्रै चल्यो। धेरै जनताले मलाई माया गर्नुभयो। तर परिस्थितिले म यो क्षेत्रतिर अलि टाढा भइयो, परिस्थितिको दास हुँदो रहेछ मान्छे भनेको। तर यसमा म अलि 62तिर गाएको गीत आज हजुरले मैले पनि गाउन दिँदाखेरि हजुरलाई पनि धेरै मेरो मुटुबाट धेरै धेरै लामो सम्झना, मुटुभरि माया छ हजुरलाई है, म माया गर्न चाहन्छु।
आज कस्तो लाग्यो भन्नुहोस् त?
र इन्द्रेणी सम्पूर्ण टिमलाई तर्फबाट मेरो तर्फबाट न्यानो अभिदान सानो माया
तपाईँका गीत त धेरै छन् होइन, तर पनि आज समयका कारणले यो गीतमा तपाईँलाई धेरै धेरै धन्यवाद है।
गीत त यस्तो होस् जो कि गाएपछि कम्मरको हड्डी आफै नचाउनु नपरोस्, नाच भन्न नपरोस्, त्यस्तो गीत। तर सर यसपछि मेरो एउटा दुईवटा गीत दोहोरी अहिले रेकर्डिङ हुँदैछ। दोहोरी मैले गीत र शब्दहरू बनाएपछि ननाच्ने पनि नाचिहाल्छ।
म सुदूरपश्चिमको देउडा गायक नरेश साउद, तर कसैले चिन्दैन। म आदरणीय दाई भानुभक्त जोशीलाई पनि सम्झन चाहन्छु, कृष्ण कणेल दाई, छत्र साई दाई, जेआर भट्ट दाई, यहाँ बसेका गायिकाहरूलाई, सम्पूर्ण इन्द्रेणी टिम, इन्द्रेणी हेरिरहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हृदयदेखि नै सम्झन चाहन्छु।
ल तपाईँको गीत गाउनुहोस् भाइ।
कोही कोरिया कोही कतार मेरा देशको धन, कोही कोरिया कोही कतार मेरा देशको धन, कोही करोडका महलमा मस्ती गर्दैछन्, कठै लाडी मस्ती गर्दैछन्। अझै पनि रोयाकै छ अमरगढी किल्ला, अझै पनि रोयाकै छ अमरगढी किल्ला, सकुशल बुद्धको माटो कहिले फिर्ता मिल्ला, कठै लाडी कहिले फिर्ता मिल्ला। लिपिया लिप्य धुरा तन अधुरा, शहीदका सपना कहिले हुन्न पुरा, शहीदका सपना कहिले हुन्न पुरा। जमसुवाको ठन्ड हावा सया सयालो, फेवा तालको पानीला छुट ग्या मायालो, तो तेरो धड्कन्या मोटो सैया सयालो, मेरी जिन्दगानीला छुट ग्या मायालो, मेरी जिन्दगानीला छुट ग्या मायालो। बादल रोयो आकाशको सैया सयालो, मैले जान्या बेलाला छुट ग्या मायालो, मैले जान्या बेलाला छुट ग्या मायालो। यस छ देशको जाला सैया सयालो, नेपालीका चेलाला छुट गया मायालो, नेपालीका चेलाला छुट गया मायालो। सिंगारे सुदूर पश्चिम सैया सयालो, विश्वास के फुल बाडीला छुट गया मायालो, विश्वास के फुल बाडीला छुट गया मायालो। सुख दुःखका दुई संसार सैया सयालो, घरदेशी परदेशीला छुट गया मायालो, घरदेशी परदेशीला छुट गया मायालो, घरदेशी परदेशीला छुट गया मायालो। जमसुवाको ठन्डो हावा सैया सयालो, फेवा तालको पानीला छुट गया मायालो। तो तेरो धड्कने मोटो सैया सयालो, मेरे जिन्दगानीला छुट गया मायालो, मेरे जिन्दगानीला छुट गया मायालो। दयछेता नेपालको अन्तिम टिको लाया, घनघोर बादल माथि जहादैमा गया, सर्क जहादको बाटो भरोसा के छ र, जनफोडे आणीका चुणी नआया लै घर, जनफोडे चुणी नआया लै घर। मै जन्मेकी जन्मभूमि कहाँ छै मेरी मन के दरी, होइ जाउ स्वर्ग सरिला कठै बन्डालीमा बन के चरी, होइ जाउ स्वर्ग सरिला कठै बन्डालीमा बन के चरी। मै परदेशी परदेशै छु खेल मेरी दरका दरी, मै नारा घर लामाया बन्डालीमा बन के चरी हो माया होइ हो होइ हो होइ बन्डालीमा बन के चरी। शोक दुःखका दुई संसार कहाँ छै मेरी मन के दरी।
अति राम्रो गायो, धन्यवाद। नाम के हो?
मेरो नाम नरेश साउद दाइ। म पहिले पनि 2 वर्ष अगाडि इन्द्रेणीमा आएको थिएँ, त्यो आज दोस्रो चोटि हो दाइ।
बहिनी नमस्कार।
नमस्ते सबैजनालाई,
तपाईँ नाम के हो बहिनी?
मेरो नाम लक्ष्मीनाथ।
कस्तो लाग्यो सुदूरपश्चिमको?
एकदमै राम्रो लाग्यो। आफ्नो आफ्नो ठाउँमा सबैको कला उत्तिकै उत्कृष्ट छ।
ल एउटा ठाडी भएको हानिदिनुहोस् ल।
छैन। मनभित्रको चोट को बुझन्छ, को धेकन्छ, मनभित्रको चोट भाग्यमै छ खोटा, कैलाई दोष झल्को गाउँ घर कै छ बाध्यताले सहर पुग्या, झल्को गाउँ घर कै छ, झल्को गाउँ घर कै छ बाध्यताले सहर पुग्या, झल्को गाउँ घर कै छ।
बैतडीकी लक्ष्मीनाथ बहिनी एकदम मिठोसँग गाउनुभयो, सुझाव सल्लाह दिनुभला उहाँको कला कस्तो छ। बहादुर सिंह कोट्टारी दार्चुलाका भाइलाई पनि धेरै धन्यवाद, साह्रै मिठो गीत गाउनुभयो। बैतडीका नरेश साउद भाइलाई पनि धेरै धन्यवाद, तपाईँहरूको आवाज यति मिठो छ, धेरै धेरै धन्यवाद।
इन्द्रेणीमा आउँदा आउँदै झमक्क लेट भयो, 2 वर्षमा कृष्ण दाइसँग अहिले भेट भयो।
दुई दुई वर्ष किन लायो, कहाँ हरायो तमी, यहाँ बस्छु भने पनि केहीको थिएन कमी।
देउडा गाउँछु, बेटल गाउँछु, साहित्य लेख्दछु, ठुलो जङ्गल सानो मृग एक्लै देख्दछु। इथ भण्या उथ जान्या नेपालका नेता, भणौ त कसरी भणौ यही मनका व्यथा।
आज भाइ कस्तो लाग्यो भन्नुहोस् त?
एकदम रमाइलो लाग्यो मलाई त। म त धेरै दिनसम्म यहाँ आएर इन्द्रेणी हेरिरहेँ होइन, अरूभन्दा आज एकदम रमाइलो लाग्यो।
बुवा आज कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई।
500 बाँदरलाई, 1000 गाईलाई, 4000 दुखी पीडितलाई है बा।
हजुर।
नमस्कार दाजु, के हो नाम?
प्रेमबहादुर घले गुरुङ, रोल्पा, लियाङ है।
घर कहाँ हो? रोल्पा कुन ठाउँमा? लिबाङमै हो। के भएको हजुरलाई?
किडनी ड्यामेज भएको।
किडनी ड्यामेज भयो। जलुमाया गुरुङ पनि चिन्नुहुन्छ?
नाति नै हो, यो नाति हो।
के भन्नुहुन्छ ल भन्नुहोस् त आफ्नो पीडा।
पैसा भर्छ खर्च भयो, अब हातमा राखेर खर्च भएको छ, प्रपर्टीमा गरे अब।
रोल्पा लिबाङ नगरपालिका वार्ड नम्बर 4 गुरुङ गाउँका प्रेमबहादुर घले गुरुङलाई मृगौला फेल भएको छ। उहाँको नातिनी नेपाली गायिका जालुमाया गुरुङ हुनुहुन्छ। धेरै पहिला उहाँले वर्षौँ पहिला भन्नुभएको थियो प्रभाकर सरकोबाट, र आज लिएर आउनु भएको छ। उहाँलाई इन्द्रेणी फाउन्डेसनबाट रु 25,000 हस्तान्तरण गर्छौँ।
मेरो नाम चाहिँ गणेशबहादुर गुरुङ हो। म रोल्पा नगरपालिका वार्ड नम्बर 4, हाम्रो गाउँ एउटै, उहाँ चाहिँ मेरो भेनाजु हुनुहुन्छ। विगत उहाँ चाहिँ 8-9 महिनादेखि चाहिँ यो डायलाइसिस गराइराख्नु भएको छ ग्रिन सिटी यो हस्पिटल यहाँ सामाखुसीमा। अब पहिले प्राइभेटमै गराइराख्नु भयो, पालो पनि पाइएन होइन। अहिले लगभग 2-3 हप्ता जति भयो। अब सरकारले पनि निःशुल्क गर्ने भनेको छ नि त, त्यो अनुसार उहाँले चाहिँ अब गराइराख्नु भएको छ डायलाइसिस। आर्थिक अब स्थिति अब कमजोर नै हो ग्रामीण भेगको, रोल्पा जस्तो एउटा विकट गाउँको होइन। त्यसमा अब सम्पूर्ण इन्द्रेणी हेरिराख्नुभएका देश विदेशबाट सहयोगी हातहरू उहाँको लागि दाताहरू हुनुहुन्छ भने उहाँलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ। प्रेमबहादुर घले गुरुङ।
9763 9173 51मा फोन गरेर प्रेमबहादुर घलेलाई सहयोग गरिदिन हार्दिक आग्रह गर्दछौँ सम्पूर्ण रोल्पालीहरूलाई। तपाईँ सिङ्गापुरमा पहिला स्वर्गीय गोमा केसीकोमा हुनुहुन्थ्यो है?
हजुर।
तपाईँ पनि त सिङ्गापुरमै हुनुहुन्थ्यो है दिदी? आज इन्द्रेणीमा आउनुभयो, के भन्नुहुन्छ भन्नुहोस् त।
मेरो बुढाको मृगौला फेल भयो, धेरै नै पीडित छु म। के अरे एक वर्ष जति भयो डायलिसिस गराउँछ, कमाइको नि सिद्धिसक्यो, अब औषधि खाने पैसा पनि हुँदैन, धेरै नै गाह्रो छ।
तपाईँ कसरी आइराख्नु भएको थियो?
म त धेरै हेर्छु नि त हजुरको प्रोग्राम। पहिला एकचोटि आएको थियो नि त रमादिन्छ, मैले हामीले त्यस्तो बुढो यसो भन्नुहुन्थ्यो, म 20,000 कमाएर किन कडेललाई दिन जाने, त्यहाँ यसो दान गर्ने भन्नुहुन्थ्यो। झन् उसकै दुइटै किन्ने फेल भयो त आफै माग्न आउनु पर्ने भयो।
हेर्नुहोस् त, 20,000 कमाएर इन्द्रेणीमा अप्ठ्यारोमा परेकालाई दिन जाने भन्दा भन्दै हाम्रो दाजुलाई त्यस्तो भएछ। स्वास्थ्य लाभको कामना गर्छौँ। हजुरको नाम के अरे दाजु?
मोती
मोती परियार।
हजुर,
त्यहीँ सिलाउनुहुन्थ्यो सिङ्गापुरमा है त्यो कारखानामा।
त्यहाँ कारखाना थियो।
अनि के भन्नुहुन्छ आज तपाईँ इन्द्रेणीमा हुनुहुन्छ?
अब सानी मरेको उनीहरू मरेपछि पनि मरिहाल्यो।
साउनी मरेपछि धेरै पीडा भयो है।
मेरो किडनी पाउ मृगौला फेरिदिनु नि थियो, उहाँले फेरिदिनु नि थियो,
गोमा केसी भए त्यो मृगौला फेरिदिनुहुन्थ्यो।
उहाँले फेरिदिनुहुन्छ कसरी
गोमा केसीको बुढा हुनुहुन्छ कि नै?
उनीहरू दुईजना बित्नु,
उहाँ पनि बित्नुभयो, के भएर?
दुइटै किडनी फेल भयो।
हेर्नुहोस् त, कुनै दिन सिङ्गापुर इन्टरप्राइजेजले तीज कार्यक्रम गर्यो भने नेपालका कुन कलाकार आउँथेनन्? चाहे रविन्द्र अधिकारी हुन्, चाहे वर्षमान पुनहरू, चाहे देशका सबै नेतालाई उहाँले सम्मान गर्नुहुन्थ्यो। आज त्यही सिङ्गापुर इन्टरप्राइजेसमा बस्ने मोती परियारको यस्तो बिचल्ली अवस्था रहेछ। अनि तपाईँ आज सिधै आउनु भएको कृष्ण भाइ छ भनेर।
सिधै आएको जाम बुढो एकचोटि कुरा गरौँ, औषधि खाने पैसा हुन्छ अलिअलि भए पनि उहाँले चाहनुभयो भने तपाईँलाई पैसा कोही कोहीसित नि उठाइदिन सक्नुहुन्छ भनेर मैले आशा गरेर जाम कि जाम भनेर लिएर आएको। हिँड्नै सक्नुहुन्न नि राम्रोसित।
तपाईँको नाम के हो?
मेरो कृष्ण कौरी परियार।
साँच्चै आज मलाई सिङ्गापुर इन्टरप्राइजेसको त्यो बेलाको जवानी याद भयो। गोमा दिदीको बुढा पनि बुढी मरेको केही वर्ष पछाडि मृगौला फेल भएर बित्नु भएछ। त्यो घर त्यत्तिकै लिलामी गयो।
भयो।
छोरी बिजोग छ नि, बानेश्वरतिर मामा कहाँ छन् छोरी, एउटा मात्रै खानु, 20 वर्ष भएन होला।
कति थिए छोरी? तपाईँ नम्बर कति भन्नुहोस् त?
9849083168।
9849083168मा मोती परिवारलाई सघाइदिनु होला। शर्मिला गुरुङ बहिनीहरू अथवा जसले शिला आलेहरूले भेट्नु भएको छ भने हेर्नुहोस् त,
सबै कलाकारहरू त्यहाँ आउने जति जम्मै चिनेको, अब के गर्नु।
35 जोरसँग सिलाउँथ्यो केटीहरूको,
एक दिनमा
मान्छे लगाउनु 10 जना
उहाँलाई रु 25,000 हामी इन्द्रेणी फाउन्डेसनबाट दिन्छौँ। 25 लाख जुटोस्, उहाँलाई स्वास्थ्य लाभको कामना गर्दछौँ। लमजुङ परेवा डाँडाका मोती परियार मृगौला फेल हुनुभएको छ। सबैभन्दा राम्रो सिङ्गापुर इन्टरप्राइजेसको मास्टर हो उहाँ। उहाँले 10 जना अरू कर्मचारीलाई चलाउनुहुन्थ्यो, छेक्ने नाप्ने सबै तपाईँले गर्थ्यो है।
सबै मैले गर्ने।
दाइ तपाईँ त सारङ्गी बजाउनुहोस् त एकचोटि। दाइ नाम के हो?
मेरो लालबहादुर गन्धर्व भयो सर, अब 4 वर्ष जस्तै भयो बिमारी भएको।
के भएको तपाईँलाई? कतिजना हुनुहुन्छ परिवार?
हामी 4जना छौँ, छोरा एउटा छोरी एउटा।
नानी कतिमा पढ्छ?
3मा माथि सामाकोसी।
कहाँ? तपाईँहरूलाई खास समस्या के छ भन्नुहोस् त दिदी।
हाम्रो जग्गा छ, घर छैन। अनि कोठा भाडा तिर्दा तिर्दा वाक्क भएर हजुर हुने आएको हो, यत्रो बच्चा लिएर।
मन्त्री परिषदमा नि गइयो हेर्नुहोस्, उहाँहरूले मिल्दै कसैले वास्ता व्यस्त गरिदिनु भएन। हजुरले अब केही अब सानो टहरो बनाएर हामी गाउँ बस्ने विचार गरे।
छोरीलाई पढ्न पाएको छ कि नै?
पढ्न पाएको छु।
हजुरको नाम चलाउँछु मैले नेपाल अधिराज्यभरि, गृह मन्त्रीलाई समेत भनिसकेँ सर मैले गरेँ। मेन पावर एउटा विदेश उडाउने मान्छेले त दुईवटा आँखा अपरेसन गरिदिएँ सर।
मोबाइल नम्बर कति हो?
9803896690।